नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। विविध क्षेत्रका व्यक्तित्वहरू हामी यो कार्यक्रममा निमन्त्रणा गर्ने गर्दछौँ। यसै क्रममा एकजना लेखक तथा नेता राजनीतिज्ञ हाम्रो सामु हुनुहुन्छ प्रेमल कुमार खनाल, हाल नेकपा एमाले, अझै भन्नुपर्दा झलनाथ खनाल माधव नेपाल निकट केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, तर उहाँ धेरै हिसाबले लेखकको रूपमा परिचित पनि हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय मैले संक्षिप्त रूपमा गराएँ। तपाईँ बढी नेता कि बढी लेखक? सुरुमा
म अब दुवैको सिकारु छु। अब नेताभन्दा पनि म अब राजनीतिक कार्यकर्ताको हिसाबले, लेखकको हिसाबले सिकारु छु।
तपाईँले आफ्नो समग्र जीवन भनौँ अहिलेसम्मको, अब धेरै काम गर्न बाँकी नै छ, ब्याङ्किङ क्षेत्रमा बिताउनु भयो।
हजुर हजुर हजुर।
तपाईँ ब्याङ्किङ क्षेत्रमा काम गर्दाखेरि पनि कसरी चाहिँ तपाईँ लेखकको रूपमा फेरि आफूलाई स्थापित गराउन सक्नुभयो?
अनि
कति भ्याउनुहुन्छ?
स्वाभाविक ढङ्गले म अब नेपाल ब्याङ्कको ब्याङ्कर्सको हिसाबले, कर्मचारी हिसाबले काम गरेँ। 30 वर्ष लामो मेरो आफ्नो खालको अनुभव र विषय त त्यस्तो खालको मेरो अब राजनीतिक विषय त थिएन, तर अब सुरुदेखि नै मतलब चाहिँ राजनीतिमा पनि, सङ्गठनमा पनि, ट्रेडमा पनि काम गर्दै जाँदा अनुभव हासिल हुँदै गयो। त्यसै क्रममा चाहिँ मेरो एउटा कलम पनि चलाउने बानी बस्यो र विगत 25 वर्षदेखि म चाहिँ के छ भने अर्थ राजनीतिका बारेमा, ट्रेड युनियनका बारेमा, श्रमिकका चाहिँ मतलब चाहिँ सरोकारका विषयमा कलम चलाउँदै आइरहेको अवस्थामा
हजुर, भनेपछि तपाईँले पञ्चायत कालमा ब्याङ्कमा काम गरेर, नेपाल ब्याङ्क लिमिटेडमा काम गरेर पनि तपाईँ त्यहाँभित्र चाहिँ परिवर्तनको लागि क्रियाशील हुनुभयो। यस
निश्चितै रूपमा हामी चाहिँ के छ भने त्यहाँभित्र नै ब्याङ्क व्यवस्थापनको थिचोमिचोका विरुद्धमा हामी लड्दै आइरहेका थियौँ। अझ बहुदल आएपछि त हामीले सङ्गठित ढङ्गले नै त्यहाँ कर्मचारी सङ्घ
2046 सालको परिवर्तन हुँदा तपाईँ ब्याङ्कमा कति वर्ष सेवा गरिसक्नु भएको थियो त्यतिखेर?
5-6 वर्ष थियो, 5-6 म एकदम हो।
नयाँ नै हुनुहुन्थ्यो। त्यसपछि तपाईँले वित्तीय संस्थामा कार्यरत भनौँ अलिकति प्रगतिशील विचारधाराका मान्छेलाई समेट्दै अगाडि बढ्नुभयो।
युनियन कर्मचारी युनियनमै कर्मचारी सङ्घ सुरुमा त एउटै थियो, बहुदल आएपछि सबै पेसाकर्मीको श्रमिकको एउटै थियो।
हजुर,
अब पछि यो ट्रेड अभ्यास हुँदै गएपछि अब बहु युनियनको अभ्यास आयो। त्यसपछि विचारका आधारमा नै ट्रेड निर्माण गर्ने क्रममा चाहिँ
ती राजनीतिक दलका आधारमा भन्नुपर्दाखेरि विचारधाराको आधारमा ब्याङ्किङ क्षेत्रका कर्मचारीहरू पनि विभाजित हुँदै गए।
राजनीति निश्चितै हो, निश्चितै रूपमा प्रोग्रेसिभ र डेमोक्रेटिकको हिसाबले बिहेर हुँदै गएर
तपाईँ चाहिँ प्रोग्रेसिभ कर्मचारीहरूलाई सङ्गठित गर्दै कुन पदसम्म पुग्नुभयो त?
एकदम हो। अब कर्मचारी सङ्घ त्यहाँ नेपाल ब्याङ्क कर्मचारी सङ्घ, संस्थानतिर अन्तर संस्थान कर्मचारी सङ्घ र पेसागत महासङ्घ नेपाल जो 27-28वटा राष्ट्रिय घटकहरूको चाहिँ त्यो महासङ्घ हो। र अहिले म त्यहाँ अहिले वरिष्ठ उपाध्यक्ष र अब त्यो पेसागत महासङ्घ आबद्ध भएको विश्व ट्रेड महासङ्घ संसारभरका श्रमिकहरूको त्यो अन्तर्राष्ट्रिय केन्द्र हो, जहाँ 10 करोड 50 लाख श्रमिकहरू छन्।
त्यो घटकमा तपाईँ के पदमा पुग्नुभयो?
त्यो विश्व ट्रेड महासङ्घको नि म केन्द्रीय सदस्य रहेको छु र नेपालमा चाहिँ यो समन्वय कमिटीको संयोजक भएर नै काम गरिरहेको छु। र ब्याङ्क कर्मचारीको हिसाबले अनुभव हासिल गर्दै जाँदा, ट्रेडको चाहिँ काम गर्दै जाँदाखेरि यो 30-32 वर्षको दौरानमा मैले आफ्नो खालको भूमिकालाई
अब पार्टीको केन्द्रीय कमिटी सदस्य समेत भइसक्नुभयो। तपाईँले चाहिँ राजनीतिक पदमा त्यो बाहेक यतापट्टि चुनावतिर चाहिँ तपाईँ आकर्षित हुन सक्नु भएन। इलाममा तपाईँको कार्यक्षेत्र होला होइन, त्यहाँ तपाईँलाई टिकट दिनुपर्ने, त्यतातिर चाहिँ तपाईँ किन नलाग्नु भयो?
अब यो राजनीतिमा लाग्दा टिकटका लागि, पदका लागि, मन्त्रीका लागि, सांसदका लागि पाइन्छ भनेर लागि होइन। एउटा राजनीति पनि एउटा समाजसेवा हो, जनसेवा गर्ने कुरा हो भन्ने मतलब चाहिँ जुन एउटा त्यो आदर्श हो, त्यसैबाट प्रेरित भएर म पार्टीमा लाग्दै आइरहेको छु।
अब भनौँ न, मैले किन सोधिरहेको भने बिचमा त तपाईँ उता ब्याङ्कमै केन्द्रित हुनुभयो।
हो,
अवकाशपछिका कति वर्ष भयो त?
अवकाश भएको 5-6 वर्ष भयो।
5-6 वर्षको बिचमा त अरू धेरै त होइन, संविधान सभाको चुनाव भयो होइन। अब खास गरी दुईवटा चुनाव भयो नि, तपाईँले एउटा मात्रै भ्याउने अवस्था रह्यो होइन। पछिल्लो चाहिँ तपाईँले भ्याउनुहुन्थ्यो, तब अगाडि त तपाईँ ब्याङ्कमै हुनुभयो। दोस्रो संविधान सभा चुनावमा, त्यसपछिको स्थानीय चुनाव भयो, यो चुनावमा तपाईँले अवसर पाउनु पर्थ्यो।
होइन, अब त्यो अवसरको लागि त अब त्यसरी चाहना त गरेको छैन। हेर्नुहोस्, आउँछ त्यो जिम्मेवारी वहन गर्न हामी सक्षम हुन्छौँ, हुनुपर्छ।
इलामको जिल्ला कमिटीमा तपाईँको के पोजिसन छ त?
होइन, इलाम होइन, म यता त्यो इलाममा लिङ्क भन्दा नि म चाहिँ काठमाडौँमै बढी चाहिँ के छ भने 40 वर्षदेखि यही काम गरेको हुनाले यहीँको पार्टी कमिटीसँग, यहाँका लोकल पार्टी कमिटीसँग सम्बद्ध भएको छु।
त्यो केन्द्रीय कमिटी भएपछि त्यहाँ पनि त होला नि तपाईँको। ए
यहाँले जुन अघि भन्नुभयो नि, यो पार्टीमा लाग्नु, राजनीति गर्नु भनेको खालि सांसद हुनुको लागि, मन्त्री हुनको लागि भन्ने जुन ढङ्गले तपाईँले क्वेसन गर्नुभयो नि, अहिले नेपाली राजनीतिमा यही खालको कुरा छ्यापछ्याप्ती भइरहेको छ क्या है मान्छे।
होइन, पद पोजिसन नभए कसरी काम गर्ने भन्ने हिसाबले सोधे हो।
होइन, त्यो त यसो नि समाजसेवाको लागि त पर्याप्त छ त। हेर्नु, मैले जुन तपाईँले मतलब ब्याकग्राउन्ड बताउनु भयो, म ट्रेडमा लागिरहेको छु, श्रमिकहरूको चाहिँ पक्षमा पक्षपोषण काम गरिरहेको छु, पार्टीमा लागिरहेको छु, समाजसेवाका लागि चिन्तन गरिरहेको छु, भूमिका निर्वाह गरिरहेको छु, यही नै हो नि त होइन।
हजुर,
मतलब चाहिँ हामीले गर्ने राजनीति र त्यो राजनीति गर्दै जाँदाखेरि आउने अवसर स्वाभाविक ढङ्गले सक्छ भन्ने कुरा हो।
आउन सक्छन् हजुर, तर के हजुर, पदैको सबै पदै सबै त होइन भन्ने हिसाबले तपाईँ काम।
तर अहिले आत्मकेन्द्रित भएर त्यही होइन, अहिले आज राजनीतिमा सबैभन्दा बिग्रेको यही छ हेर्नुहोस्, बिग्रेकै यही छ हेर्नुहोस् राजनीतिमा।
हजुर, अब तपाईँको अगाडि, हाम्रो अगाडि एउटा पुस्तक छ, तपाईँले लेखेको पछिल्लो पुस्तक नै भनौँ यसलाई, राष्ट्रियता र अर्थ राजनीतिमा दलाल पुँजीवाद, होइन?
हजुर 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 हो
यो भन्नाले राष्ट्रियता भनेको त आफ्नो नेसनको लागि, हितको लागि, आफ्नो राष्ट्रको होइन सबलताको लागि काम गर्ने कुरा हो।
हो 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 हो
अर्थ राजनीतिमा दलाल र पुँजीवाद, दलाल र पुँजीवादले के अर्थ लाउँछ?
हजुर
के हाम्रो यो कम्युनिस्टमा यो बडा शब्द आउँछ नि, दलाल नोकर साहब पुँजीपति वर्ग भन्छ नि, यो अलिकति मान्छेलाई बुझाइदिनु, दलाल नभए ब्रोकर नभए त केही पनि हुँदैन नि त फेरि।
हो हो हो। अब मैले थोरै कुरा समय लिएर मेरो किताबकै बारेमा यहाँलाई मैले भन्न मतलब ठिकै लाग्यो।
हजुर, लाग्यो। हजुर,
राष्ट्रियता र दलाल पुँजीवाद यो दुईवटा कम्पोनेन्टको बिचबाट मैले त्यसलाई कम्बाइन गरेको छु होइन। र यो मेरो पुस्तकमा जम्मा 5वटा अध्याय छन्। राष्ट्रियताको बारेमा एउटा पहिलो अध्यायमा छ र यतिखेर मुलुकको राष्ट्रियता चाहिँ मैले आफ्नो ठहरमा गम्भीर चुनौतीको मोडमा छ।
राष्ट्रियता नै सङ्कटमा छ।
राष्ट्रियता नै गम्भीर चुनौतीको मोडमा छ। राष्ट्रियताका जुन आयाम छन्, अङ्गहरू छन् होइन, राष्ट्रियता भनेको चाहिँ नि यो देशको जनसङ्ख्या हो, भूगोल हो, अर्थव्यवस्था हो, सार्वभौम जनता हुन् होइन। यो परिवेशबाट हेर्नुहुन्छ भने आज चुनौतीको सङ्घारमा छौँ। हेर्नुहोस्, यो देशको चाहिँ राष्ट्रियता चाहिँ मतलब चाहिँ बचाउन सकिन्छ कि सकिँदैन भन्ने तहको चाहिँ चुनौतीबाट हामी गइरहेका छौँ। राजनीति तपाईँ हामीले डे टु डे त बिताइरहेका छौँ। तपाईँ कुन पार्टीमा लाग्ने, म कुन पार्टीमा लाग्ने, तपाईँ सांसद हुने कि माननीय हुने, मन्त्री हुने कि के हुने, यस्तै खालको खेलाफटो त भइरहेको छ। तर देशको राष्ट्रियता हामी बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने कोणबाट मैले आफ्नो किताबमा विवेचना गरेको छु।
अब एकदम बौद्धिक व्यक्तित्व तपाईँ यस्ता पुस्तक लेख्नु भएको, दुईवटा पुस्तक अझै अगाडि श्रम आन्दोलन र श्रम कानुन सम्बन्धित ट्रेड युनियनको गतिविधि प्रमोट गर्न तपाईँले किताब लेख्नु भएको छ, ती पुस्तकहरू बजारमा छ्यापछ्याप्ती छन् होइन।
हजुर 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 हजुर
अब खालि नेपालमा राजनीतिक नेताहरूले राष्ट्रियता सङ्कटमा, राष्ट्रियता सङ्कटमा भन्छन् नि, मलाई संसारमा 210वटा जति करिब राज्यहरू टेरिटोरिजहरू छन् होइन। अब संयुक्त राष्ट्रसङ्घको सदस्य अलिकति कम छन्, तर त्यति देशहरू भएकोमा नेपाललाई मात्रै किन यो राष्ट्रियताको सङ्कट पर्छ, अरू देशलाई त पर्दो रहेछ?
अनि अरू देशमा नै विभिन्न खालका सङ्कटहरू छन्, तर अब हामीले हाम्रो परिवेशबाट हेर्न एनालाइसिस गर्नु, देशलाई माया गर्ने, देशलाई त्यो पनि हो निश्चितै हो, देशलाई माया गर्ने, देशलाई बचाउने हो, देशप्रतिको गौरव गर्ने हो भने हाम्रो देश कहाँ छ त भन्नुहुन्छ भने गम्भीर चुनौतीको सङ्घारमा छ, मोडमा छ भन्ने कुरा त हामी नेपालीहरूले देख्न सक्नु पऱ्यो नि त, भोग्न सक्नु पऱ्यो नि त।
त्यो ठुला शक्ति राष्ट्रको बिचमा परेर सङ्कट परे हो कि?
मैले जनसङ्ख्याको कुरा गरेँ, राष्ट्रियताभित्र आएको कुरा 3.25 करोड तपाईँको चाहिँ के छ भने मतलब नेपालीहरू अहिले जनसङ्ख्याको चाहिँ रेकर्डमा आइसकेको छ, 3 करोड 25 लाखको कुरा आएको छ।
हजुर,
त अहिले के देखिन्छ त भनेदेखि ग्वार ग्वारतिरमा विदेशी नागरिकहरू चाहिँ यहाँ चाहिँ जतिखेर पनि आउन पाउने खालको मतलब चाहिँ सन्धि सम्झौता भएको छ 1950को सन्धि सम्झौतादेखि। र अहिले के तथ्याङ्क भनिँदैछ भन्नुहुन्छ भने 1 करोडभन्दा बढी त के छ भने गैर नेपालीहरूले चाहिँ के छ नेपाली भएर यहाँ बसिरहेको अवस्था छ। भोलि साँच्चै नेपाल राष्ट्रले सङ्कट पर्दाखेरि त्यो 1 करोड मतलब जनसङ्ख्या भएको नागरिकहरूले चाहिँ माया गर्छ कि गर्दैन भन्ने तहमा त पुगिसक्यो त। एक दोस्रो कुरो अहिले नागरिकता विधेयक सरकारले तपाईँको चाहिँ के संसदमा चाहिँ पेन्डिङमा राखेको छ कि अब हाम्रा चाहिँ मतलब चाहिँ अब विदेशी मतलब चाहिँ भान्जा भान्जीहरूलाई पनि नागरिकता दिन सक्ने खालको चाहिँ मतलब ल्याएको छ। हेर्नुहोस्, दुईजना जनप्रतिनिधिले चाहिँ के ल्याप्से चाप लगाएर चाहिँ के छ भने नागरिकता पाउने खालको ल्याएको
बिचमा पनि केही मान्छे लाखौँको सङ्ख्यामा नागरिकता लिए, भत्तै जनसङ्ख्या बढ्यो, त्यो चिन्ताको विषय हो।
छ। लियो हेर्नुहोस् हो। अनि हेर्नु सिमाना हेर्नुहोस्, अब को आउँछ त्यो सिमाना बोर्डरबाट हिसाब किताब छैन। हेर्नु 9 सालसम्म हजुरको के छ त भन्नुहुन्छ भने चाहिँ नि त्यहाँ पासपोर्ट सिस्टम थियो।
कताका मान्छे पनि थाहा नै हुँदैन।
हेर्नुहोस्, इन्डियाको बोर्डरबाट नेपाली जान आउन जानको लागि पनि आउनको लागि पनि र विदेशी नागरिक आउन पासपोर्ट सिस्टम थियो। तर 9 साल पछाडि त्यो पासपोर्ट पनि खारेज भएर जो आए पनि भयो जो गए पनि भयो। त यसरी के छ भने मतलब चाहिँ आप्रवाह जुन ढङ्गले बढेको छ यसलाई मतलब के भने जनसङ्ख्या अतिक्रमण भन्छ होइन, यसलाई पपुलेसन इन्क्रोचमेन्ट भन्छ।
हजुर,
यो खालको एउटा खतराबाट भएको छ पहिलो जनसङ्ख्याको हिसाबले। दोस्रो चाहिँ तपाईँ मैले यहाँ चाहिँ के कुरा चाहिँ बढी जोड दिन खोजिरहेको छु भने नेपाल एउटा भू रणनीतिक मतलब हिसाबले र भू राजनीतिक हिसाबले चाहिँ एउटा गम्भीर चपेटामा परेको छ। आज चिनलाई घेर्ने हिसाबले चाहिँ के छ भने तपाईँको चाहिँ नि अब अमेरिकाले त्यो खालको चालबाजी गरिएको छ, नेपाललाई लगेर इन्डो पेसिफिक मतलब रणनीतिको चाहिँ एउटा साझेदार मेम्बर हो भनेर चाहिँ मतलब चाहिँ भन्ने काम गरिएको छ र कुनै पनि बेला के छ नेपाललाई प्ले ग्राउन्ड बनाउने खालको कुराहरू आइरहेको छ
यसलाई एक प्रकारले नव उपनिवेशवाद भन्दा पनि हुन्छ, त्यो खतरा जहिले पनि छ।
त्यो खालको। र भोलि गएर त त्यो अवस्था छ होइन, नागरिकताको हिसाबले जनसङ्ख्याको हिसाबले मैले जुन कुराहरू गरेँ त त्यसो भएको हुनाले आज अर्थव्यवस्थाको हेर्नुहोस्, अब परनिर्भर छौँ होइन
हजुर, परनिर्भरता, आयात बढी हुने, आफ्नो देशको उत्पादन बाहिर केही नजाने।
भनेपछि अनि देशको राष्ट्रियता बलियो भयो, जनसङ्ख्याको हिसाबले भूगोलको सीमा अतिक्रमण छ हेर्नुहोस्। अब होइन। आज चाहिँ के भने 60,000 भन्दा बढी हेक्टर आज नेपालको जमिन चाहिँ के छ भने भारतले चाहिँ के छ भने अतिक्रमण गर्ने काम गरेको छ। हेर्नुहोस्, 22 तराईका 23 जिल्लाहरूमा हरेक जिल्लामा तपाईँ
एउटै जिल्लामा 300-400वटा विवाद देखिएको छ, सुनिएको छ।
देखिया छ होइन। जङ्गे पिलर भन्ने उहिले चिनिन्थ्यो नि होइन, जङ्गे पिलरले चाहिँ सिमाना छुट्याउँथ्यो।
हजुर,
आज त्यो 700-800 भन्दा बढी जङ्गे पिलरहरू तपाईँको चाहिँ अहिले ऊ भइरहेको अवस्था छ होइन। त त्यसो हुनाले हजुर
यस्तो गम्भीर प्रश्न तपाईँले राख्नुभयो, भनौँ आफ्नो चिन्ता व्यक्त गर्नुभयो राष्ट्रियताको।
अनि अब हेर्नुहोस्, अब अर्थव्यवस्था सुदृढ हुनको लागि परनिर्भर छौँ। नेपाल चाहिँ जलस्रोतको धनी देश भनेका छौँ। नेपालबाट बगिरहेको छ पानी, तर हामी नेपालीले उपयोग गर्न पाएका छैनौँ।
अहिलेसम्म पनि बिजुली भारतबाट आइरहेको छ, अब आत्मनिर्भर हुने कहिले हो यी कुरा
हेर्नुहोस् कस्तो विडम्बना, हेर्नुहोस् त, कोशीबाट नदी मतलब पानी बगिरहेको छ, के अरे गण्डकीबाट त्यो गण्डकबाट पानी नारायणीबाट पानी बगिरहेको छ, कर्णालीबाट पानी बगिरहेको छ, महाकाली नदीबाट पानी बगिरहेको छ, तर हामी नेपालीले उपयोग गर्न पाउँदैन। हेर्नुहोस् त, सबै हामीले के ल्याप्चे लगाएर दिने कामहरू गरेका छौँ।
अहिलेको युगमा समेत। अब केन्द्रीय राजनीतिमा पनि कुरा गर्नु छ, बाँकी नै छ। तपाईँको पुस्तकको बारेमा हामीले हलुका भनौँ न किताब परिचय गराउने हिसाब किताबले राष्ट्रियतामाथि चाहिँ खास गरी दलाल पुँजीवाद र दलाल पुँजीवादको दुईतिरको घेरा दुवैतिरबाट तपाईँले आक्रमण गरेको देखाइराख्नु भएको छ।
हजुर हो, राष्ट्रियतामा पनि, स्वाधीनतामा पनि, सार्वभौमिकतामा पनि होइन, र देशको लोकतन्त्रमा पनि
यो राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्नु पर्यो, राष्ट्रमा उद्योगहरू प्रवर्धन गर्नु पर्यो, राष्ट्रको पुँजी राष्ट्रका स्रोत साधनलाई बढी अधिकतम प्रयोग गरेर रोजगारी यहीँ सिर्जना गर्नु पर्यो भन्नेतिर केन्द्रित छ तपाईँको।
निश्चित। यहाँले जुन दलाल पुँजीवाद भन्नुभयो नि, अब अहिले नेपाली बुझिने भाषामा दलाल पुँजीवाद भनेको कस्तो हो भनेदेखि कुस्ती पैसा कमाउने, राज्यलाई ठग्ने, कर नतिर्ने, पैसा कमाउने, उपभोग्य क्षेत्रमा खर्च गर्ने, रोजगारी पनि नबढाउने, त्यो पैसाले विदेश पनि लाने पैसा गर्ने, अनि देशमा उद्योग धन्दा पनि मतलब लगानी नगर्ने, अनि विदेशबाट आयात व्यापार गर्ने, त्यो कमिसन खाने, नाफा कमाउने, यस्तो खालको हो।
हजुर, सकेदेखि विदेश पनि लाने पैसा, आफ्नो देशको पैसा विदेश गएपछि त पृथ्वीनारायण अब कसैले ब्याङ्क, कसैले उद्योग ठग्ने, कसैले उद्योग आगो लागि भयो भनेर भागिदिने र पैसा विदेश लाने, यो समस्या ठुलो समस्या।
त्यसो हुनाले सारा बुझ्नु पर्दा त्यसमा दलाल पुँजीवाद भनेको अनुत्पादक पुँजी हो, जसले राज्यलाई ठगिरहेको छ, राज्यलाई को चाहिँ राजस्व चुहाट गरिरहेको छ र पैसा कमाइरहेको छ।
हजुर,
हेर्नुहोस्, र त्यो पैसा अनुत्पादक क्षेत्रमा लगानी भइरहेको छ र राष्ट्रिय पुँजी निर्माणमा त्यो प्रवृत्ति चाहिँ बाधक छ।
बडा चिन्ताजनक विषय, किन अर्थतन्त्र धराशायी भएपछि त देश त्यसै कमजोर भयो।
हजुर हो, कमजोर भयो।
अब अहिले यतिका अब
त्यसो हुनाले अब हामी के भनिरहेका छौँ भने समाजवादमा जाने भनिरहेका छौँ, संविधानले त्यो भनिरहेको छ। त आज संविधानमा जानको लागि हामीले मतलब चाहिँ काँडे तार भन्छ नि, त्यो बेरा चाहिँ के नि यो चाहिँ दलाल जानको लागि दलाल पुँजीवाद बाधक छ।
हजुर समाजवादमा जान है।
हेर्नुहोस्, नेपालीले कमाउँछन् 100 रुपियाँ कमाउँछन् उदाहरणको लागि, 91 रुपियाँ खर्च गर्नु परेको छैन, जम्मा बचत कति 9 रुपियाँ मात्रै हुन्छ हेर्नुहोस् बचत, हेर्नुहोस् सरदरमा नेपालीहरूको।
हजुर हजुर हजुर,
भनेपछि यस्तो खालको तपाईँको हाम्रो पुँजी निर्माणको अवस्था छ।
तपाईँलाई चाहिँ यो अर्थतन्त्रदेखि नै तपाईँलाई साह्रै भित्रबाट चाहिँ पीडा भएर तपाईँले व्यक्त गर्नुभयो, किताबमा लेख्नुभयो है।
एकदम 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 हजुर
अब केन्द्रको राजनीति पनि अब यस्तै छ है, सरकार पनि अन्यलपूर्ण अवस्थामा छ, फेरि पार्टीभित्र पनि यसरी दुई भाग छन्।
हजुर
तपाईँ के कारणले केपी ओली नेतृत्वको नेकपातिर चाहिँ तपाईँ आकर्षित हुनु भएन?
हजुर।
दुई तिनवटा बुँदा बताइदिनुहोस् न, मुख्य कारण के हो?
होइन, मुख्य कुरो के छ भने हाम्रो पार्टी चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बहुली जनवादलाई चाहिँ मतलब अङ्गीकार गर्दै आइरहेको छ। जनता बहुली जनवादले चाहिँ के गर्छ भने काफी मात्रामा चाहिँ पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र राम्रो बलियो हुनुपर्छ भन्छ, अनि राज्य सञ्चारमा गएर पनि लोकतन्त्र चाहिँ मतलब राम्रोसँग चाहिँ मतलब गर्नुपर्छ, लोकतन्त्र लोकतान्त्रिक आचरण प्रस्तुत गर्नुपर्छ।
मदन भण्डारीको विचारधारा होइन त मुख्यतः
मुख्यतः अनि मदन भण्डारीको होइन, मदन भण्डारीको अगुवाईमा नेकपा एमालेको 9मा मतलब 5औं मान्छेमा पारित भएको सार्नु भएको त।
हो त नि, उहाँले अगाडि सार्नुभयो, त्यसको पनि पृष्ठभूमि होला होइन?
त्यसो हुनाले त्यो जबजलाई प्रहार गरेर अहिले हाम्रो
हजुर, अहिले उहाँले अहिलेको प्रधानमन्त्रीजीले अप्नाइरहेको चाहिँ मदन भण्डारीले परिकल्पना गरेको या जनताको बहुदलीय जनवाद जबजाभित्र परेन, त्यो उहाँले छोडिदिनु भयो।
हो जबजलाई चाहिँ के छ भने जबजलाई छोडेर मतलब आफ्नो खालको नि नै पार्टीको त विधि छ, पार्टीको विधान छ होइन, नीति छ होइन।
हजुर, अहिले के अप्नाइराख्नु भएको त उहाँले? आफ्नो विचार पनि त ल्याउन पाइएला नि त, त्यो परिवर्तनशील होइन समाज र नयाँ दृष्टिकोण ल्याउनै नदिने भयो नि त।
अनि त्यसो भने तपाईँ पार्टी चलाउने क्लब, मैले एक ठाउँमा भने पनि थिएँ, क्लब चलाउन पनि विधान चाहिन्छ, विधानले चल्छ नि त होइन।
हजुर हजुर, चल्छ।
तर हाम्रो पार्टीमा विधान छ, हेर्नुहोस्,
तपाईँहरूलाई समावेश नगरिकन उहाँले आफ्नै विचार लिएर हिँडिदिनु भयो। पार्टीको स्थापित विचार, महाधिवेशनबाट पारित विचार, डकुमेन्टेड भएको होइन, भनौँ न पेपरहरूमा स्थापित भइसकेको विचारलाई उहाँले छलफल नगरिकन छोडिदिनु भयो।
हिँड्नु भएको छ। हो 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 हो
छलफल गरेर त छोड्न पाइन्छ होइन, सिफ्ट गर्न पाइन्थ्यो।
छोडिदिनु पऱ्यो, पाइन्छ। बहुमत अल्पमत हुनसक्छ होइन, सर्वसम्मत हुनसक्छ।
त्यो हुनाले कार्यकर्ता एकतिर नेता एकतिर भएको अवस्था।
त्यसो हुनाले यतिखेर हाम्रो पार्टीमा चाहिँ अब यो विधिबाट पद्धतिबाट सञ्चालन गर्ने कुरा र वैचारिक हिसाबले पनि के छ भने तपाईँको चाहिँ एउटा चाहिँ विचलनको अवस्था छ। जुन अघि हामीले दलाल पुँजीवादको कुरा गऱ्यौँ नि, यसलाई तोडेर चाहिँ समाजवादी अर्थनीति लागू गरेर समाजवादतिर जानुपर्ने छ।
हजुर हजुर
तर अब हाम्रो पार्टीको नेतृत्वमा चाहिँ मतलब सरकार सञ्चालन भयो 3 वर्षदेखि यही दलाल पुँजीवादलाई बोकेर हिँड्ने काम भइरहेको छ होइन।
हजुर, ए यो तपाईँले यो पुस्तक अहिलेको सरकार आएदेखि मनचित्त नबुझेका कुरा सङ्कलन गर्दै यो बिचमा निकाल्नु भयो नि त होइन?
होइन, यो धेरै अगाडिदेखि, अहिलेको मात्रै कुरा होइन, यो प्रविधि छ कि नअदरवाद।
त्यसो भए त तपाईँले अहिले भनौँ न आफूले आदर्श पात्र भनेर फलो गरिरहेका माधव कुमार नेपाल, झलनाथ खनालले प्रधानमन्त्री बन्नुभयो, उहाँको पालामा चाहिँ किन नगर्नु भएको त?
होइन, व्यक्तिको प्रति हामी गएका छैनौँ यतिखेर। माधव झलनाथ खनाल भनेर होइन कि हामी मतलब नेकपा एमाले भित्र विधिबाट पद्धतिबाट चाहिँ के छ भने पार्टी चल्नुपर्छ भन्ने पक्षमा छौँ। हो, त्यो पक्षमा चाहिँ झलनाथ खनाल र माधव नेपाल हुनुहुन्छ निश्चित रूपमा।
उहाँहरू चिन्तित हुनुहुन्छ अलि बढी यो यसमा।
र हिजो केही कमी कमजोरी भयो भने पनि रिकरेक्ट गरेर जानुपर्छ भन्ने कुरामा उहाँले प्रतिबद्धता जाहेर
अब अरू पनि हजुर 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 अहिले दुईजना मात्रै होइन, युवराज ज्ञवालीदेखि लिएर होइन थुप्रै नेता हुनुहुन्छ नि केन्द्रीय तहमा होइन, यो समूहमा तपाईँ पनि हुनुहुन्छ।
धेरै धेरै व्यक्ति हुनुहुन्छ एकदम। हो हो हो।
अब उहाँहरू भन्नुहुन्छ 15% कार्यकर्ता मात्रै यो मूलधारमा नआइकन अलिकति चाहिँ नि झगडा गरेको जस्तो गरेर विवाद सिर्जना गरेर टाढा जानुभयो। तीमध्ये अब हामीहरू चाहिँ मूलधार हौँ, करिब करिब 10 लाखमध्ये 8 लाख जति हाम्रोतिर, 2 लाख जति मात्रै माधव र झलनाथ खनालतिर हुनुहुन्छ भन्नेको दाबी छ नि। यो 80-20 को रेसियो, तपाईँहरूको पछि जम्मा 20% मात्रै हुनुहुन्छ भन्ने उहाँहरूको दाबी के हो यो?
त्यो त यो त होइन, यसो छ अहिले, यसो छ यो विधि होइन, यसो नि मतलब के छ भने अहिले हाम्रो पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ अहिलेसम्म होइन, उहाँ प्रधानमन्त्री पनि हो होइन।
हजुर,
त्यसो भएपछि आज उहाँले जुन पार्टीभित्र पनि एक खालको चाहिँ मतलब एउटा विग्रह ल्याउने जुन काम गर्नुभएको छ र सरकार पनि सञ्चालन गर्नुभएको छ, सत्ताको राप र तापको कारणले गर्दा उहाँको पछि मान्छे लागिरहेको छ है। अब माथि माथि 3-4 लेयरमा चाहिँ मान्छे हो 3-4 लेयरमा मान्छे उहाँको पछि लागिरहेको छ।
उहाँले डेलिभरी दिने ठाउँमा हुनुहुन्छ भनौँ न।
माथि चाहिँ केन्द्रीय तहका, हामी जस्तै केन्द्रीय तहका वा हामीभन्दा केस खोलेका चाहिँ 40औँ वर्ष पार्टीमा लागिरहेका छन्। अब तर के छ भने त्यहाँ उहाँले चाहिँ पद पाउनु भएको छ।
हजुर
अब उहाँको चाहिँ आलोचना गर्यो, टिप्पणी गर्यो भने त पद त गुम्छ हेर्नुहोस्।
हजुर,
त त्यसो भए त्यो तहको चाहिँ मतलब 5-7 हजार मान्छेहरू चाहिँ तपाईँको भइरहेको छ। सेकेन्ड लेयरमा अर्को तेस्रो लेयरमा अरू मान्छेहरू छन्, ठेकापट्टामा लागेका, व्यापार व्यवसायमा लागेका, फाइदा पाइरहेका, सरकारबाट राज्यबाट फाइदा पाइरहेका छन्, हो पुगेका।
कर्मचारीहरू पनि पजनीमा परेका, राम्रो ठाउँमा पुगेका होइन त?
अनि त्यसपछि तल चाहिँ के छ भने अब यो खालको चाहिँ के भने गाउँ तहमा केही मान्छेहरू मतलब जनसमुदाय छ होइन, यो खालको चार लेयरमा मान्छे छ। त त्यो चार लेयरको मान्छे भने के हो त भने राप र तापको कारणले गर्दा, सत्ताको राप र तापले गर्दाखेरि, आश र त्रासको कारणले गर्दाखेरि र केही आलोचना टिप्पणी गर्यो भने चाहिँ के छ भने पद गुमिहाल्छ कि भन्ने तहमा चाहिँ गइरहनु भएको
प्रेमल कुमार खनालज्यू, तपाईँ केन्द्रीय कमिटीको सदस्य भएर यसो भनिरहँदाखेरि अब तपाईँहरूले समानान्तर कमिटी गठन गरिराख्नु भएको छ, कास्कीमा गठन गर्नुभयो, काठमाडौँमा पनि गठन भयो, यो बागमती प्रदेशमा गठन भयो, अरू अरू ठाउँमा तयारी भइरहेछ, मिटिङहरू भइरहेछन्।
छ। हजुर,
अब यो समानान्तर कमिटी गठन भनेको के हो?
होइन समानान्तर होइन, यो फेरि एकदम समानान्तर भन्दा उस्तै उस्तै हो।
मान्छेले के बुझ्छ?
अहिले होइन, अहिले यसो छ, उहाँले के गर्नुभयो त भनेदेखि चाहिँ नि हिजो पुस 5 गते संसद विघटन गरेपछि त्यसपछि चाहिँ के नेकपाबाट चाहिँ बिस्तारै चाहिँ मतलब चाहिँ उहाँ चाहिँ बाहिरिएर चाहिँ के छ भने छुट्टै ढङ्गले फेरि प्यारलल नेकपा बनाउँदै जानुभयो र अहिले फेरि एमाले मतलब चाहिँ बनाउँदै जान हिँड्नुभएको छ होइन।
बाहिर आएको मिडियामा आएको शब्द यही हो। हजुर
जस्तो सुदूरपश्चिममा भीमरावले इन्चार्ज हुन्थ्यो नेकपा एमाले, अहिले लेखराज भट्टलाई बनाइदिनु भएको छ होइन।
हजुर,
भने जस्तै के छ भने यसरी प्यारल बनाउनु भएको छ।
नभए आगन्तुकलाई फेरि तुरुन्तै
तर अब अहिले हाम्रो चाहिँ के हो त यो अहिलेको सोच योजना र अस्ति राष्ट्रिय कार्यकर्ता भेला भयो फागुन मतलब चाहिँ चैतको 4 र 5 गते, हामीले अब नेकपा एमालेलाई यो शैलीबाट सञ्चालन गरियो भने अब कम्युनिस्ट मुभमेन्टै समाप्त हुन सक्छ। अब त्यसो भएको हुनाले हामीले अब के गर्नु पर्ने, नेकपा एमालेलाई पुनर्गठन गर्नुपर्छ, हेर्नुहोस्, नयाँ ढङ्गले सञ्चालन गर्नुपर्छ।
त्यत्रो खतरा छ। मिल्ने सम्भावना ल यति कुरा गर्दै
त्यसमा विचारको हिसाबले हेर्नु, विचारको हिसाबले, कार्यशैलीको हिसाबले र सङ्गठनको हिसाबले अब हामीले नयाँ सिराबाट पार्टी निर्माण गरेर जानुपर्छ। नेकपा एमालेलाई पुनर्गठन गर्नुपर्छ। पुनर्गठन भनेको के हो? यसमा नयाँपन ल्याउनु पर्यो, विचारको हिसाबले नयाँपन आउनु पर्यो। र आज के छ भने समाजमा चाहिँ हामीले अब समाजवादमा जानुपर्छ भनिसकेपछि अब समाजवादको चाहिँ एउटा चेत भर्ने काम गर्नुपर्छ। पार्टी कार्यकर्तालाई पनि जनतालाई पनि आश्वस्त बनाउनु र मार्क्सवादी कार्य मतलब लेखलेख गर्नु पर्यो। यही जबजकै बारेमा पनि अहिलेको कन्टेक्स्टमा हामीले अब हजुर
अब भनौँ न हामी पार्टीभित्रै रहेर सङ्घर्ष गर्छौँ, पार्टीको प्लेटफर्म छोड्दैनौँ, तर हामी उहाँसँग केपी ओलीसँग सम्झौता गर्दैनौँ। माधव कुमार नेपालले भन्नुभएको छ यो कुरो सत्य कुरा होइन त?
त्यो निश्चितै हो, निश्चितै हो।
पार्टीभित्रै रहेर पार्टीको अध्यक्षसँग सङ्घर्ष गर्ने कम्युनिस्ट पार्टीमा कसरी चल्छ त्यो पार्टी?
त्यो अन्तर्सङ्घर्ष हुन्छ। हेर्नु, हाम्रो के हुन्छ भन्नुहुन्छ भने दुई खालको अहिले हामी नेकपा एमाले यतिखेर अन्तर्सङ्घर्षको सेकेन्ड फेजमा छ।
त्यसको टुङ्गो के हो त?
पहिलो फेज थियो हिजो एमाले हुँदै पनि हामीले अन्तर्सङ्घर्ष गऱ्यौँ, नौ महाधिवेशन पछाडि पनि उहाँले मतलब यो विधि पद्धति र नौ महाधिवेशन कार्यदिशालाई उहाँले च्याप्प समातेर हिँड्न सक्नु भएन, हिँड्नु भएन। पार्टी एकता भएपछि त झन् हिँड्दै हिँड्नु भएन। र अब अहिले फेरि पुनः एमालेमा आइसकेपछि उहाँले यो सबै कुरा चाहिँ विधिलाई पनि विधानलाई पनि तोड्दै आफ्नो ढङ्गले जानुभएको छ। आज कमिटी सिस्टम हाम्रो छैन। हेर्नुहोस्, आफ्नो ढङ्गले बैठक बोलाउनुहुन्छ, हामीलाई थाहै हुँदैन। हेर्नुहोस्, त्यसैले आज हामी अन्तर्सङ्घर्षको सेकेन्ड फेजमा छौँ र हामी सही कुरा कार्यकर्तालाई भन्छौँ, पार्टी कार्यकर्तालाई भन्छौँ, बुझाउने काम गर्छौँ। हामीले किन पुनर्गठन गर्न चाहिरहेका छौँ र यतिखेर हामीले वैचारिक
विचार बुझेँ, वैचारिक मन्थनको बेला छ, महाधिवेशन हुन्छ, पार्टीको महाधिवेशन तपाईँको विचारमा कहिले हुन्छ?
यो अनि त्यो अब यसो नि उहाँले भनेर हुन्छ र, उहाँले भनेर उहाँ खै कहिले भयो त्यो कहिले मङ्सिरतिर थाहै छैन, थाहै छैन।
एउटा टुङ्गो त लगाइसकेको हो लाग्नु त होइन। उहाँले भने कहिले हो त्यो तपाईँहरूलाई आधिकारिक रूपमा थाहै छैन, तर महाधिवेशन हुन्छ होला नि।
तर अब हामी के गर्छौँ त भनेदेखि चाहिँ यो पुनर्गठनको अभियानलाई हामी देशव्यापी रूपमा लान्छौँ, 77 जिल्लामा लान्छौँ, 7 प्रदेशमा लान्छौँ, 753 पालिका लान्छौँ, 6753 वडामा लान्छौँ र हजारौँ हजार टोलहरू बस्तीहरूको बिचमा अब हामी नेकपा एमालेको सन्देश लिएर जान चाहन्छौँ। र नेकपा एमाले कस्तो पार्टी हो, यसले कसरी अगाडि बढ्न चाहन्छ र अब हाम्रो मिसन के हो, लक्ष्य के हो भन्ने कुरा जनतालाई बुझाउँदै सिङ्गो मतलब चाहिँ शक्तिलाई हामी
अब मानौँ एकछिनलाई संसदीय दलको बैठकमा पनि अब त्यस्तै अब अनुपस्थिति भयो, संसदीय दलको बैठकमै पनि कतिपय सांसदहरू यतापट्टि माधव झलनाथ निकट जानु भएन। अब संसदीय दलको बैठक भयो भने के हुन्छ? यो दुइटै अब
होइन, संसदीय दलभित्र पनि हामी करेक्सन गर्ने, त्यहाँभित्र पनि सङ्घर्ष गर्ने। संसदीय दल ठिक ढङ्गले सञ्चालन गर्नुहोस्, पद्धतिबाट चलाउनुहोस्।
अनि त्यो त मैले तपाईँहरूको वैचारिक मन्थन त तपाईँको हुन्छ, जुन जहाँ पनि हुन्छ नि।
त्यो दलभित्र त्यसमा जस्तो भनौँ न, अब अस्ति
अब व्हिप ला मान्ने नमान्ने त व्हिप
होइन यसो नि, जसरी तपाईँ म अहिले हुपी लगाइहाल्ने हुन्छ, हुनु हुँदैन नि त।
नै अब भोलि नीति तथा कार्यक्रम आउँछ,
भन्ने जस्तो अन्तर्सङ्घर्ष हामीले गरिसक्यौँ, आफ्नो मन लागि ढङ्गले उहाँले के गर्नुभयो, पार्टीको केन्द्रीय कमिटी बैठक नबसिकन दलको विधान संशोधन गर्ने काम गर्नुभयो।
त्यही त नि मैले बुझेँ।
तर त्यसो त्यो भनेको के हो त भने हाम्रा ग्रिभान्सहरू हामीले के भने दलभित्र पार्टीभित्र राखिरहेका छौँ।
अब जे भए नि अल्पमतमा तपाईँहरू पर्नुभयो,
कसरी अल्पमतको कुरा हुन्छ? हामी त यसपल्ट बहुमतमा छौँ। तपाईँलाई भन्नु
संसदीय दलमा बहुमतमा हुनुहुन्छ कि केन्द्रीय कमिटीमा, स्थायी कमिटी कहाँनिर बहुमतमा हुनुहुन्छ
केन्द्रीय कमिटीमा हेर्नु, स्थायी कमिटीमा हामी बहुमतमा छौँ, सचिवालयमा बहुमतमा छौँ, केन्द्रीय कमिटी बहुमतमा छौँ।
मान्नुहुन्न उहाँहरू?
सङ्ख्या भनौँ न, सङ्ख्या भन्नु म 22 जना मतलब के छ भने के अरे सचिवालयभित्र पदाधिकारीभित्र हामी 12 जना छौँ। उतापट्टि केपीपट्टि कमलपट्टि कति हुनुहुन्छ? 10 जना छन् होइन।
हजुर हजुर
पोलिट ब्युरोमा 45 जनाको थियो हिजो 9 महाधिवेशनबाट निर्वाचित हुँदाको, हामी 25 जना छौँ, उतापट्टि 20 जना मात्रै हुनुहुन्छ। केन्द्रीय कमिटी 197 98 जनाको छ, हामी 97 मतलब जना छ, उहाँको 90 जना मात्रै हुनुहुन्छ। अब त वामदेव कमल पनि अब के छ भने उहाँलाई त साथ दिनुहुन्न हेर्नुहोस्।
ए हजुर,
त्यसो भयो भने त अझ के भने अझ हामी
तपाईँको दाबी अहिले तपाईँको गणितले के देखाउँछ भने 60-40 अथवा 45-55 यस्तो देखाउँछ अनुमानित होइन।
हो। त्यसो भएको हुनाले त अब यो विचार समूह चाहिँ, यो विचार समूह बहुमतमा भएपछि उहाँलाई के लाग्यो भने डर लाग्यो।
अनि बैठक राख्नु भएन,
अनि त्यसपछि अनि 28 गते चाहिँ के छ भने कृत्रिम बहुमत खडा गर्नको लागि 23 जना मान्छे मनोनित गरिदिनु भयो। अनि त्यसपछि ल त्यसपछि अब हो, अनि यस्तो गरेर कम्युनिस्ट पार्टी सञ्चालन गर्नुहुन्छ
त्यो त बाहिर आयो, मनोनित गरेर अपरझट मनोनित गरेर बाहिर आयो। त्यो अपरझट मनोनित गरेकोलाई मान्यता हुन्छ कि हुँदैन?
कसरी हुन्छ? को मान्छे आएको छ, कुन योग्यताको मान्छे आएको छ, एमालेको कसम खाएको छैन, मतलब के छ मतलब चाहिँ विधानको चाहिँ शपथ लिएको छैन, पार्टी सदस्यता पाएको छैन हो।
भनेपछि रातारात मनोनित गरेर कहाँ कहाँको अरू पार्टीका मान्छे राखेर उहाँले चाहिँ टेक्निकल बहुमत पुर्याएको देखिन्छ।
त्यसो हुनाले के देखियो त भने हाम्रो पार्टीभित्र, त्यसो हुनाले अहिले हाम्रो पार्टीभित्र मार्क्सवादी विचारलाई त्याज्य गर्ने, त्याग गर्ने र लेनिनवादी सिद्धान्तलाई हामीले अवलम्बन गरिरहेका छौँ, त्यसलाई पनि के छ भने तोडिदिने।
टेक्निकल भन्दा नि भन्दा अर्थात् तपाईँको भाषामा कृत्रिम। यो सत्तामा पुगेर मान्छे अन्ध हुन्छ भएर यो भएको होला कि, अथवा उहाँले अर्कै छुट्टै प्यारलल केपी ओली नै सबै थोक भन्ने उहाँलाई लाग्यो हो कि के हो त विचार चाहिँ के हो?
अब यस्तो नहोस्, कल्पना नगरौँ, तर उहाँका गतिविधिहरू क्रियाकलापहरूले यो कम्युनिस्ट मुभमेन्टलाई नेपालबाट बढाएर दिने उहाँका गतिविधि
अहिले यत्रो धेरै कम्युनिस्ट पार्टीमा भोट हाल्ने मान्छे कता जालान् त्यतिखेर?
र संसारभरका मान्छे छक्क परे। शान्तिपूर्ण ढङ्गले ब्यालेटबाट, बाई ब्यालेटबाट कम्युनिस्टहरू दुई तिहाईले सरकार मतलब सरकारमा पुगे।
जसरी आयो त्यसरी गयो, इजी कम इजी गो भने जस्तो भयो।
त्यही कम्युनिस्टले तपाईँको चाहिँ के छ भने आज चाहिँ लाठीचार्ज गरेर यो कम्युनिस्ट मुभमेन्टलाई धाराशायी बनाउने खालको काम गरेको छ। त कम्युनिस्ट मुभमेन्टलाई धाराशायी बनाउनु भनेको के हो त भनेदेखि अब समाजवादमा अगाडि बढ्दैन नेपाल भन्ने ढङ्गको फेरि तपाईँको चाहिँ लेसन दिने काम भइरहेको छ।
अनि तपाईँ त अत्यन्त बौद्धिक मान्छे हो नि त, पार्टीमा यति क्रियाशील हुनुहुन्छ भनेपछि यस्तो किसिमको अवस्था आउँदाखेरि नयाँ पार्टीमा जान्छन् कि अर्को पार्टी गठन हुन्छ कि, अब यो मान्छे जान्छन् कहाँ भने?
होइन, यसो छ, हामी त नयाँ पार्टी, यो नेकपा एमाले नयाँपनबाट सञ्चालन गर्छौँ, नयाँ न्यू टाइप अफ पार्टी एकदम एकदम।
तपाईँ चाहिँ यसैलाई सुधार गरेर जाने हुनुहुन्छ।
किनभने नि तपाईँलाई हामी भन्छौँ नि त, मतलब रायमाझीले पनि यस्तै खालका चाहिँ मतलब चाहिँ विघ्नकारी कामहरू गरे, दक्षिणपन्थी मतलब लाइन लिएका थिए होइन, कम्युनिस्ट सिद्धान्तलाई उनले छोडे लिक गरेर राजा प्रस्थ लाइन लिए, पञ्चायत विगत मतलब चाहिँ बौद्ध हो बहुदल के अरे बहुदललाई कु गरे राजा महेन्द्रले पञ्चायत ल्याउने काम गरे, कपिल रोयल कम्युनिस्ट यस्तो गरे होइन।
केशरजङ रायमाझीले डाक्टर व्यक्ति त उहाँ पछिसम्म स्थापित हुनुभयो, तर पार्टी उहाँको रहेन, रोयल कम्युनिस्ट भन्थे। हजुर,
र तेस्रो महाधिवेशनमा पुगेपछि फेरि पुष्पलालले के गर्नुभएको थियो, पुनर्गठन गरेर नेपाल कम्युनिस्ट पार्टी बिउजाउने काम गर्नुभएको थियो।
यहीँबाट सुध्रिन्छ पानी।
ठिक त्यही
पानी हजुर मैले बुझेँ तपाईँको कुरा, पानी धमिलिएको छ, पानी यहीँबाट सङ्लिन्छ, केही गर्नु परेन।
त्यसो हुनाले देशभरिका कार्यकर्ताहरूले अब के गर्नुपर्छ त भनेदेखि चाहिँ नि यो विचारमा, सङ्गठनमा, कार्यशैलीमा के नयाँपन ल्याउनुपर्छ। अब तपाईँको के छ भने तपाईँ कहाँ आएर चाहिँ टिकट पाउने सांसद अघि भन्नुभयो नि, अब चाकरी गरेपछि टिकट पाउने खालको कुरा होइन, काम गरेका आधारमा टिकट पाउनु पर्यो।
त्यो त मन लाग्दै पजनी उहाँले गर्नुभयो, तपाईँको आरोप, मेरो आरोप होइन।
हो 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 त्यसो हुनाले अब त्यसमा कार्य सम्पादनमा आधारित कार्यशैली हुन्छ हाम्रो कम्युनिस्ट पार्टीभित्र अब होइन।
हजुर,
अनि कसले कति काम गर्यो त्यसका आधारमा तपाईँ टिकट दिने हो कि उसलाई प्रमोसन गर्ने हो कि त्यो तहमा जानुपर्छ।
अब खनालज्यू अब अन्तिमतिर आयौँ।
हजुर,
अब अर्को गठबन्धनको कुरा पनि उठिरहेछ, जसपा काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर प्रधानमन्त्रीलाई जसरी नै हटाउने भनेर बाहिर आइरहेछ, उहाँ हट्नु लागि हट्नु होला, तपाईँको अनुमान के छ प्रधानमन्त्रीबाट?
होइन, हामी त के छ भने अहिले पनि यो वामपन्थीको वर्चस्वको सरकार हो, बाट बनिएको केपी ओली शर्मा कमरेड चाहिँ के हो त भने वामपन्थीको चाहिँ मतलब चाहिँ लिडरसिप गरेर सरकारमा पुग्नु भएको छ। तर उहाँप्रति गम्भीर आरोप र चाहिँ उहाँले गम्भीर गल्ती गर्नुभयो, संविधानलाई तपाईँको चाहिँ के भने मिच्ने काम गर्नुभएको। त्यसो भएको हुनाले उहाँले आफ्नो आलोचना हुँदै उहाँ ब्याक हुने र नेकपा एमालेकै नेतृत्वमा सरकार गठन गर्ने, त्यसो भए वामपन्थीको बहुमतको सरकार हुन्छ।
अब अर्को भनौँ न, हजुर,
अब होइन भनेदेखि अब उहाँले वामपन्थीको सरकार गुमाउनु भयो, ठिक छ, प्रधानमन्त्री हुनुभयो त के भयो त, 2-3 वर्ष हुनुभयो, उहाँ ब्याक भएर चाहिँ के छ भने मतलब बस्ने
अब तपाईँको दाबी उहाँले प्रधानमन्त्रीबाट हटेको दिनमा उहाँको पार्टीको पोजिसन पनि साह्रै कमजोर भएर जान्छ कमजोर भएर जान्छ भन्ने हो?
कसरी जान्छ, कसरी जान्छ, कसरी होइन, कसरी जान्छ, त्यस्तो हुन्छ,
नै केपी ओलीको
त्यस्तो हुन्छ, हुँदैन नि त। उहाँको बुझाइ त्यस्तो छ भने गल्ती हो। हेर्नुहोस्,
होइन, मैले भनेको कुरो बुझ्नु भने यहाँले प्रधानमन्त्रीबाट हटेपछि अहिले जुन पार्टीमा उहाँले हालिमुहाली गर्नुभएको छ त्यो पनि कमजोर हुन्छ भन्न खोज्नुभयो, के हुन्छ त?
हजुर हजुर, होइन त्यस्तो होइन, त्यस्तो होइन, होइन। यसो नि अहिले हामी के भयो त भने उहाँले सरकार सञ्चालन गरिएको विषयले चाहिँ के भयो त भने सबैमा असन्तोष भयो त, सबै पार्टीमा मतलब असन्तोष आएको छ।
नै मैले सोचेको त्यसपछि माधव नेपाल र झलनाथ खनालको ग्रुप एकदम बलियो भएर आउँछ कि उहाँ प्रधानमन्त्री हट्या भोलिपल्ट?
होइन, उहाँले थिति र पद्धतिले मान्नु हो भने त उहाँ नै नेता हुन्छ नि पछि गएर त थिति र पद्धति मान्नु पऱ्यो नि त। अहिले हामी थिति पद्धतिको त्यसो भएको हुनाले त आज हाम्रो लडाइँ यही नै हो, कम्युनिस्ट पार्टीलाई थितिबाट पद्धतिबाट।
आजको दिनसम्म त मान्नु भएन।
अब क्लब समेत मैले अघि नै भने नि, क्लब समेत एउटा के छ भने एउटा विधानबाट चल्छ भने कम्युनिस्ट पार्टी सञ्चालन हुनु पर्दैन।
हजुर, अब एउटै ठाउँमा एउटै हलमा आएर
कसम खाने, शपथ खाने। हेर्नुहोस्, हाम्रो विधानले के भन्छ भने म मार्क्सवाद, लेनिनवाद, यी सिद्धान्तमा प्रतिबद्ध र कटिबद्ध हुन्छु भनेर शपथ चाहिँ खाने, अनि पार्टी सञ्चालन गर्दा चाहिँ तपाईँको चाहिँ यो लेनिनवादी सिद्धान्तलाई सबै चाहिँ मलाई तोडिदिने, त्यस्तो काम गर्नुहुन्छ?
अब कलेक्टिभ लिडरसिपबाट चल्ने कम्युनिस्ट पार्टी संसारभरि जानिएको कुरा हो होइन।
हो, निश्चितै हो,
केही निश्चित व्यक्तित्वहरू माथि नेतृत्वमा पुग्नुहुन्छ, सामूहिक नेतृत्वमा पार्टी चल्छ र त्यो नेतृत्वले गरेको निर्णय जनतामा लागू हुन्छ र चाहिँ भ्रष्टाचार पनि हुँदैन, देशको अर्थतन्त्र सबल हुन्छ। चिनमा भएको त्यही हो भन्ने तपाईँको आदर्श त चिन हो नि त।
निश्चितै हो। त्यसमाले हामी गएन हेर्नुहोस् कस्तो विडम्बना हेर्नुहोस् त, अलिअलि पनि गएन हेर्नुहोस्, छेउटुप्पो गएन।
त्यो त त्यतातिर गएन, अलिअलि पनि गएन।
अझ के भन्यो थाहा छ, चिनको जस्तो यो होइन, अहिले संविधानबाट चल्ने भनेर यहाँ के भने हिजो चाहिँ मतलब के आफ्नै व्याख्या गयो।
हजुर, आफ्नै व्याख्या
हेर्नुहोस् हेर्नुहोस्।
भनेपछि तपाईँ लेख्न छोड्नुहुन्न, घचघचाउन छोड्नुहुन्न, साह्रै एक्टिभ व्यक्ति हुनुहुन्छ, हँसिलो पनि हुनुहुन्छ। तपाईँको लेखन पनि अगाडि बढोस् र विचारधारा पनि तपाईँको स्थापित होस्। अब हामी तपाईँलाई फेरि अरू बेलामा पनि बोलाउँला। आजको लागि हाम्रो समय सकिएको छ। आइदिनु भयो, धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हामीले एकजना लेखक, एकजना पुरानो ब्याङ्कको कर्मचारी पनि, तर ब्याङ्कमा काम गर्ने मात्रै होइन, उहाँले ब्याङ्किङ क्षेत्रका कर्मचारीहरूलाई पनि युनियनमा आबद्ध गराएर परिवर्तनको लागि 46 सालका परिवर्तनदेखि पछिल्ला परिवर्तनमा क्रियाशील भूमिका निर्वाह गर्नुभयो। अहिले लेखनमा व्यस्त हुनुहुन्छ। नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य, बौद्धिक व्यक्तित्वका विचार प्रस्तुत गऱ्यौँ प्रेमल कुमार खनालका, र उहाँ अझै पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। र अहिले उहाँलाई धन्यवाद दिँदै हामी यो प्राइम इस्युबाट एकैछिन यहाँ विश्राम लिन्छौँ। त्यस पछाडि नेपाली काङ्ग्रेसका एकजना युवा नेताका विचार प्रस्तुत गर्दैछौँ। रमेश कुमार महत आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नुहोला। हामीले प्रेमल कुमार खनाललाई यहाँबाट बिदा दिएका छौँ। हस्।